यतिखेर भूमिकाको विवाहको कुरा गर्नको लागि भूमिकाको बुवा सहरमा आइपुगिसकेका छन्। आफ्नो ठुलो छोरासँग भेटेर भूमिकाको विवाह गर्ने तयारी यानि कि भूमिकाको विवाहको लागि कुराकानी गरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने सहर आएर आफ्नो छोरा भूपेन्द्रको हालखबर यानि कि अवस्था देखेर गहभरि आँसु बनाएर रोइरहेको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर सहर आएर त्यस घरमा भुन्टीलाई गरेको व्यवहार देखेर भने ससुरा बुवा धुरु धुरु रोएको हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नो जेठानी दिदी श्रेयाले भुन्टीप्रति गरेको र गाली गलोचहरू एक्कासी देखेपछि भुन्टीको ससुरा बुवा भने छाँगाबाट खसे जस्तै भएको हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टीलाई विगतका दिनहरूमा आफ्नो छोरा भूपेन्द्रले गरेको यातनाहरू, दिएको यातनाहरू र दिएको दुःखहरू देखेर अचेत भएका थिए भुन्टीको ससुरा बुवा। यानि कि भुन्टीलाई भने धेरै माया गर्थे ससुरा बुवाले, तर जुन विवाह भएको सम्बन्ध जोडेको मान्छेले नै माया नगरेपछि ससुरा बुवाले मात्रै माया गरेर के गर्नु हो। दर्शकवृन्द, यतिखेर जसरी भए पनि त्यस घरबाट भुन्टीलाई निकालेर छाड्नुपर्छ अनि भुन्टीको लागि हित हुन्छ भनेर ससुरा बुवाले अनेक बहाना र अनेक नाटकहरू गरेर कहानी बनाएर भुन्टीलाई त्यस घरबाट निकालिदिएका छन्। तसर्थ भुन्टीले भने म सन्चो भइसकेपछि मात्रै जान्छु बुवा, जे जस्तो भए पनि मेरो श्रीमान हो, उहाँले मलाई माया नगरे पनि म त माया गर्छु नि, उहाँलाई सन्चो भएपछि म जान्छु भनेर भनिरहेकी हुन्छन्। तर ससुरा बुवाले भने अनेक बहाना बनाएर भूपेन्द्र सन्चो भइसकेपछि विवाह गरिदिनुको लागि मैले गाउँमा केटी खोजिसकेकी छु, अहिले हेरचाह गर्नको लागि भूमिका आएकी छे अनि म पनि छु, तिमी त्यसको कुरै नगर, तिमीलाई त्यो पनि भूपेन्द्रले कहिले पनि माया गर्दैन, त्यो कुरा नगर, तिमी खुरुक्क यहाँबाट निस्केर गइहाल भनेपछि भुन्टी भने पहिले तपाईँले नै मलाई माइती पक्षबाट लिन आउँदा र म घरबाट निस्केर जान खोज्दा तपाईँले नै मलाई घरमा रोक्नुहुन्थ्यो बुवा, यतिखेर भने निस्केर जा भन्नुहुन्छ, उहाँलाई सन्चो भएपछि म गइहाल्छु नि भनेर भनिरहँदा ससुरा बुवाले भने ठुलो ठुलो स्वरमा गाली गर्दै तिमीले भनेको मान्दैनौ, मैले भनेको मान्दैनौ, तिमी जा भनेपछि जा, किनभने उसको लागि केटी मैले खोजिसकेको छु, उसले तिमीलाई एक रत्ती पनि माया गर्दैन, त्यसै भएले त्यस कारणले तिमी मैले भनेको मान, तिमी खुरुक्क गइहाल त भनेर ठुलो स्वर गरेर कराएपछि भुन्टी भने आँखाभरि आँसु पिलपिल बनाउँदै ससुरा बुवाको अगाडि गएर आशीर्वाद लिएर घरबाट निस्किसकेकी छिन्। तसर्थ भुन्टीले घरबाट निकालिदिएको कुरा थाहा पाएपछि भूमिका र भूमिकाको ठुलो भाउजू भने धेरै खुसी भएर भुन्टीलाई माथिबाट हात हल्लाउँदै खुसी भइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ उतापट्टि योभन्दा अघिल्लो एपिसोडमा ठोकिएको केटा को हुन् भन्ने सबै दर्शक श्रोताहरूको मनमा चासको विषय रहेको थियो भने त्यो केटा भने पढाउने टिचर रहेको छ, जुन पहिले भुन्टीको विवाह नभएको बेलामा भुन्टीलाई घरमा हात माग्न आउने केटा रहेको थियो। त्यो बेला भुन्टीले आफ्नो आमा बुवालाई नछोड्ने अठोट गर्दै कहिले पनि विवाह नगर्ने अठोट गर्दै त्यस केटालाई लौरोले हानेर लखटेको केटा त्यही नै थियो। हो दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियलको भिडियो कस्तो लाग्छ? भिडियोलाई मन परेमा लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै अब अर्को नयाँ एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।